हेलो नमस्ते, म राई च्यानलको तर्फबाट सदा आज पनि म आइसकेको छु हजुरहरू सामु एउटा सानो चाहिँ मैले भ्लग बनाइरहेको छु। अनि मैले चाहिँ के बनाएँ भन्दाखेरि चाहिँ आलु चप बनाएको मैले। यो आलु चप कसरी बनाएको छु मैले त्यहाँनिर यसको रेसिपी पनि हालेको छु। अनि त्यसपछि खाएको पनि म हजुरहरू सामु ल्याइरहेको छु। अनि मैले कसरी बनाएँ हजुरहरू पनि हेर्नुहोला। र यो चाहिँ अब कस्तो छ, यो मैदा आटामा चाहिँ, आटाभन्दा नि मैदामा चाहिँ असाध्यै मिठो हुन्छ। अनि मैले यो चाहिँ यसपालि चाहिँ मैले यो उमा के भन्छ बेसनको पिठोमा बनाएको छु, कस्तो हुन्छ हेर्नुहोला हजुरहरूले पनि। र मैले यो अब खाएको पनि मैले भ्लग बनाइरहेको छु। तपाईँहरूले मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। म ढिलो नगरिकन खान सुरु गर्छु। मसँग चिसो स्प्राइट पनि छ। अनि त्यसपछि अब यो चप हो, खान सुरु गरेँ है त। ल साथीहरू, मैले खाएँ है त। मैदामा मिठो हुने रहेछ, त्यति धेरै मिठो नहुने रहेछ। उमा चाहिँ यो बेसनको पिठोमा चाहिँ मलाई चाहिँ मैदामा मिठो लाग्यो। बज्र नानी चाहिँ यता खेलिरहेछ। यो तातो छ, बज्र अलिक सेलाएपछि खानुहुन्छ, म चाहिँ तातो तातो खान्छु।
मिचा मिचे
अचार चाहिँ अलिक अमिलो भएछ, कागती बढी भएछ। यो चाहिँ सधैँ के भन्छ अरे, यो कता कता हिँड्दाखेरि कोर्नुपर्छ नि त। अनि मैले चाहिँ यो यसमा चाहिँ मैले हल्का के भन्छ अरे उ लगाइदिएको, मेहेन्दी लगाइदिएको साथीहरू। यो चाहिँ जान्न यो 2-4 दिनसम्म बस्छ यो। ए मिठो लागेन मलाई। अब म एक दिन चाहिँ मैदा लिएर मैदामा बनाउँछु, मिठो हुन्छ मैदामा। को बोल्छ मजाले बाटोमा।
माथिबाट जाने पनि हावामा यताबाट यसरी बाटो कहाँ त छिराएको भाउजू के खानु खाजा?
खाजा खाँदैछु भाइ। कतादेखि आउनु भएको?
ए यहाँ चौताराबाट आएको त हिँडेकै भाइले यतातिर छिराएछ।
ए आउनु बस्नु, आउनु न।
हुन्छ भाउजू, काम छ सकेर आएको छौँ।
साथीहरू, तर मलाई चाहिँ यो उमा चाहिँ मिठो लागेन है, मैदामा चाहिँ मिठो हुन्छ। अचार चाहिँ अलिक अमिलो बढी भएछ, आलसको छोप लाएर बनाएको।
कति धेरै चिसो खाएको, अघि पनि मैले खाएको माथि। स्प्राइट हो यो चाहिँ। खाइसकेँ साथीहरू। अब म खाइसकेपछि चाहिँ बज्यूलाई खाना दिन्छु। हामी चाहिँ नानीले नानी पालो पालो गरेर खान्छौँ नि त, अनि हामी सँगै एकैचोटि भिडियो कहिले पनि ल्याउन सक्दैनौँ। ल साथीहरू, मैले चाहिँ खाइसकेँ। मेरो आजको भिडियो के कस्तो लाग्छ हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। अनि यति भन्दै आजलाई चाहिँ बिदा माग्छु। हस् त, bye bye, see you again.